चिन्दैन भने त लुकेर बस्न पाउँछ? यसका पाता फर्काएर म लान्छु, अब म आफै आमा नै लान्छु भनेपछि सकिगयो नि। अनि यसले मलाई अत्याचारै गरेको छ, अत्याचार अत्याचार गरेको छ। यहाँ कुन चाहिँ छोराले यसो गर्दो रहेछ? अब यत्रो 5 वर्ष हरायो, त्यही पनि दुःख भुक्तले गरेँ, छोराछोरी पढाएँ भन।
कुन चाहिँ स्वास्नी मान्छेले आफ्नो सौतालाई झिक्काउँछ त हौ? अनि झुन्ड्या त सौता भन्दाखेरि लात्ताले हानिन्छ भने हाम्रो दिदीले त आफ्नो बहिनी सरह पो
होइन होइन,
आउनु आउनु न त बोल्न आउनु।
उठ्नु भएको।
सबै तपाईँले बोल्नु यहाँ सबै लडेर आमाले
आउनु भन्दै भन्दै
उहाँसँग सोधेँ उहाँसँग।
यसो गरेको। अनि यसो गर्दा म आमालाईसम्म यहाँसम्म रिस उठ्छ भने त्यसले अरूले गाउँकाले भन्दा नि गाउँको पनि बोल्नुपर्छ हो होइन भनेर। अब गाउँको पनि छन्, दाजु छन्, जेठाजुहरू छन्, सबै छन्। यहाँ कसो गरेको छ, के गरेको छ भन्ने कुरो त थाहा छ नि। छोराछोरी कसरी पढाएको, कोही 12मा पढ्ने छन्, कोही 9-10मा पढ्ने छन्। ठिकै छ, म खाना लाउन त दिएको छु, अब फिस तिर्न सक्दिनँ नि, म कहाँबाट लिएर तिर्नु? उसको पैसा भने चार नै देखाउँदैन उहाँ। यत्रो 5-6 वर्ष विदेश गयो, 10 वर्ष गयो, मैले छोराछोरी नपालेको हो यहाँ मलाई।
यत्रो 5-5 वर्षसम्म दिदीले बुवाहरूले दुःख गरेर राख्नै भएको थियो होइन। दिदी साँच्ची भन्नुपर्दाखेरि हाम्रो दिदी शरीरमा पनि स्वस्थ हुनुहुन्न, कति कति रोग जहिले तहिले बिरामी हुन्छ।
अनि यो जहिले तैँले बिमारी हुन्छ, कहाँबाट दबाई गर्ने यहाँ मलाई?
न यो एउटा दुइटा मुढा बुनेर कति चाहिँ स्याहार्नु भयो, कति वर्षसम्म नानीलाई बाउले बिचरा एउटा साइकल मेकानिक
कति खाऊ त्यो बाउले एउटा दोकान गरेर, सानो भाइको काम छैन।
गरेर घरमा खुवाउनु कि छोराछोरी पढाउनु कि कहिले दिदी बिरामी हुन्छ दिदीलाई उपचार गर्नु कि के के गर्नु भन्नु त।
अनि बाबुआमाले के गर्नु, यहाँबाट के गर्नु छ र?
त्यस्तोलाई चाहिँ अब आएर चाहिँ राम्ररी राख्नु चाहिँ होइन, सजाय दिनुपर्छ।
होइन, म अझै गर्छु भनेछ भने ठिकै छ, अझै पनि छोरो हो, गर्छु, मेरो बाबुआमा म पाल्छु, मेरो घर परिवार म हेर्छु, मेरो स्वास्नी छोराछोरी हेर्छु भने त ठिकै छ, माफ दिन्छु होइन, आमा हो, मलाई नि माया लाग्छ। होइन म गर्दिनँ, मलाई के खाँदो, त्यो ऋण के गर्यौ, तसो गर्यौ भनेछ भने अब जे गर्छ बुहारीले गर्छ, म जान्दिनँ। अब त्यो चाहिँ
त्यो कान्छी बुहारीलाई चाहिँ।
त्यो कान्छी बुहारीलाई त मेरो छोरोले बुहारी ल्यायो भनेको त बुहारीले पो छोरो लगिदिए।
त्यसलाई त आयो भने त अब त एकचोटिको लागि हामीले माफ गरेकै थियौँ होइन, दिदीले स्वीकार्नु भयो।
आमामामामा, छोरो पो त्यो पो छोरो रहेछ त।
दिदीले त आफ्नो उयोलाई कान्छी भनेर स्वीकार्नु भएको छ भने हामीले पनि अब दिदीकै साथ दिएर अब ठिकै छ स्वीकारौँ भनेर स्वीकारेँ।
गाउँ छिमेकले ल्यायो, नाति नै रहेछ छोरै रहेछ भनेर राखेको त।
अब त दिदीले होइन हामी नै केही गर्छौँ, अब उसलाई आएपछि चाहिँ दिदीले केही पनि गर्नु पर्दैन।
ए त्यसको अब छोरोले आँखा हेरियो क्या, छोरो आएको छ यहाँ।
अब हामीले दिदीको सपोर्ट लिएर ठिकै छ, अब उतारी त नराम्रो भयो भने नराम्रो भयो, अब दिदीले गाउँ छरछिमेकको पनि कुरा सुन्नुभयो, आफ्नो आफन्तको पनि ठिकै छ, अब मिलेर बस्छ।
होइन कागज घर हो, मैले पनि छोराको माया लाग्यो।
कागज गर्दाखेरि ऋण पानको म सबैसँग बाँडीचुँडी गरेर गर्छु, म ऋण जति लागेको छ म त्यो ऋण पनि तिर्छु भन्दै भन्नुभयो। ठिकै छ नि त, अब ऋणहरू तिर्नुहुन्छ भने दुइटै स्वास्नीलाई बराबरी नै राख्नुहुन्छ भने त अब दिदीले पनि बिचरा पनि एउटा आइमे मान्छे हो होइन, उसको पनि केही बाध्यताले आएको होला भन्ने हामीले पनि बुझ्यौँ, तर उसको बाध्यता होइन रहेछ, उसको बानी रहेछ क्या त्यसरी अर्काको घर बाँड्ने चाहिँ
हामीले नाइ भनिएन, उहाँ सम्झी सम्झी नाइ भनेनन्। बानी परेकी आइमे रहेछ।
परेकी आइमे रहेछ।
बाउले त त्यसो भने म त जन्माएको त्यो बुहारी त होइन, छोरो त जन्माएको थियो, तर छोरालाई चाहिँ बुहारी ल्यायो भनेको बुहारीले नै छोरो लगिदियो। त्यो त अर्काको बुढो लिएर हिँड्ने बानी बकिरहेछ आइमै, त्यो त हामीलाई थाहै भएन। अब उता अब लिएर हिँड्ने रहेछ, मलाई त थाहा भएन। तर अब घरबार हुन्छ, अब कसरी पाल्छ छोराछोरी सबै गाउँ पालेछ भने राम्रै भयो भन्ने सोचेको थियो मैले पनि। अब सौतालाई पनि आमाले लै बुहारी, तँलाई त बिहे गरेर ल्याएको हाम्रो राम्रो भनेर सबै मिल्यौँ, मिलेर खाओ, छोराछोरी छन् भन्ने आफूलाई बाध्यता भयो। तर भरे त त्यो आइमे त अब आफ्नै बाउले त उसो भनौँ भने हामी त झन् के चिन्नु र, अब 2 दिन आएर बसेकी थिएँ, के थाहा अब मलाई के चिन्नु र मैले अब हिँडेकी रहेछु, मलाई त त्यो थाहा भएन।
दुई चार दिन बस्दैमा के चिन्नु त, आफ्नो बाउलाई त वाक्का दिक्क लाएर हिँडेको रहेछन्।
तर छोरो चाहिँ अब आएर घरबार स्याहार्छ भने ठिकै छ, होइन भने हामी त चल्छौँ। अब कहाँ लानुपर्छ लानु पर्यो। अब
तपाईँको त हात पनि भाँचिदिएको अरे है जाने बेलामा
मै ऊ त्यहाँ पक्कीमा पछारेर लडाइदिएको, मलाई लडाउनु बित्तिकै भोलिपल्ट हिँडेको।
तपाईँलाई?
अब म त यो डाइरेक्टै भनिदिन्छु, ढाँट्ने काम होइन, आफ्नो छोरो भएर के गर्नु, डङ्ग लडाइदियो ऊ त्यहाँ। अब छोराछोरी तिनै थिए, अब दाले लडाए कान्छो भाइले पनि हात हाल्न सकेन। अनि मैले भने, मैले नि कुटेँ, कुट्न त कुटेँ मैले पनि उठेर, तर भोलि बिहान त के चटपटाउनु नभएर यहाँ दबाई पानी गर्नुपर्छ, न स्वास्नीले लिएर हिँडी न छोरैले। अब त्यो आमा लडाइँ अब जाउँ भन्ने भयो कि अब सल्लाह आउँदैन, दुईजना गएर ठ्याक्कै हिँडेँ, त्यहाँबाट फर्केर।
के के विषयमा तपाईँलाई लडाएको लडाउनु चाहिँ?
केही विषय होइन, नाति र म त खाना खाएर बसिरहेको थियौँ, त्यहाँ मासतिर मान्छे मरेको थियो र चिन्ता आएर जान परेको थियो।
हजुर।
अनि आमा छोरा खायौँ र थपक्क बस्यौँ नाति र म। त्यहाँ गएर झरेको थाल ड्याममा फ्याँको, कान्छी बुढी चाहिँ यो किन माइत गएको थिएँ, सबैलाई कराइरहेको थियो। मैले भने सौताने बाउ त्यसै होस्, त्यहाँमाथि किन कराउँछ छोरा, यसरी नकरा, आमा पनि छैन, यो नातिनीलाई नाता नातिनी नकराए, तैँले पालेको पनि होस्, हराएको हुर्काएको पनि होइनस् भने मैले यसै भनेर त्यहाँ गएर भान्सा गर्दा न त्यसको भुँडीले ठेलो न मलाई नै ठेलेको हो, ब्लाङ्गै लडेँ, लडेपछि उठ्न सकिनँ। अनि कान्छो छोराले जुरुक्क उठालो, अब उस्तै भए त कुट्ने पनि थियो होला कान्छो छोरो पनि, तर कुटेन। मैले भने जुरुक्क उठाएर त्यसलाई पनि ड्याम कि ड्याम हिर्काएँ, ऊ बोलेन। कान्छी बुढी चाहिँ भित्र थिए, भात पस्किँदै थिए।
अनि भोलि बिहान जुरुका उठेँ, अनि जेठी बुवालाई फोन गरेँ, नानी फोन गर्दा तेरि आमालाई, म त काम पनि गर्न सक्दिनँ, अब हात पनि भाँचिदिइहालेँ, बुवाहरूलाई बोला भने। अनि यसले सुने के भएर आमाको हात भाँचिदिनु भयो तपाईँले भन्दा ऊ जरक जरक भइगयो। अनि दिनभरि खाएको थियो कि बा के गरेको थियो, अब जाँडसी खाएर हिँडेको थियो कि के जान्नु, म त अब त्यो केही उ पनि गरिनँ, दिनभरि मुढा बुनेर बसेकी थिएँ म त। अनि त्यहाँ आउँदा नि मुख पनि लो पऱ्यो यसै गरेर, कहिले त्यसो नगर्ने मलाई। मलाई छोराछोरीले अहिलेसम्म हात उठाएको थिएन, उसले त यसै गरेर गर,
परिवारलाई त हेर्नै सक्दैन।
यसै गरेर मुख लो पऱ्यो।
कान्छी श्रीमती ल्याइरहेको छ, के खोज्नु
त्यही कान्छी भित्र आएपछि त्यस्तो भएको है क्या।
अनि त्यही पनि कहिले मलाई जिन्दगीमा मैले मेरा छोराछोरीले मलाई अहिलेसम्म त्यस्तो गरेको थिएन, उसले त मुखै यसै गरो। अनि त्यही पनि यो मातेको मुला छ, मैले के बोल्नुलाई बोल्दिनँ अब भनेर म सरासरी काम गर्दैछु। अनि मैले भने त्यो नानीलाई नकराए, अहिले कराइस् भने हुँदैन नि भनेर त्यसै गरेर भित्र पसेँ। भित्र पसेपछि बङ्गै ठेलिदियो। अब त्यसको भुँडी अब ठेलेको हो कि उसले ठेलेको हो भगवान् जान्नु। म त बङ्गै लडेँ लडेँ, यो सबिन पनि दिएछ, काका चाहिँ पनि दिएछ, दिनेश पनि दिएछ।
लडेपछि उठाउनु भएन उहाँले चाहिँ।
उठाएन उठाएन मलाई यही नातिले अनि कान्छा छोराले दिनेशले उठायो। उठाएपछि मलाई त्यसलाई कुटेँ कुटेँ कुटेँ। अब त्यसलाई त के दुख्थ्यो र, अब मुर्गीले कुटेँ। भोलि बिहानदेखि अब चटपटाउनु भएन। अनि बुहारी आई, अनि मैले यसै भएर कराएँ मैले। आखिर छोरा बुहारीहरूले अब त यसै गर्दा छौ, छोराले यसरी लडाउँदा रहेछौ मलाई त, यसो गर्यौ भन्दाखेरि के भन्यो भने बुहारीले तिमीहरूको नकुर्ने होइन भनेर भित्र भनिछे। म नकुर्ने बस्न आएको होइन, यहाँ दासी बन्न आएकी होइन। अब त्यतिखेर त म त सुनिनँ, केटाले अब ऊ भने दासी बस्न आएको होइन, भाँडाहरूले नि मल्नुपर्छ भनौँ। मैले भने आमाको नकुर्नी नभइकन कसको नकुर्नी हुन्छौ त, तिमीहरू नकुर्नी बुहारी होइन भने कुन बुहारी हो त, बुहारी भएपछि नकुर्नी हो तिमीहरू भने मैले यसै भने। यहीँ बसेर भने नकुर्नी हो तिमीहरू, मेरो बुहारी बुहारी नकुर्नी हुँदैन, सासुराको स्याहार साकार गरौँ भने यहाँनिर को हो त। अनि त्यसै भनेर कराएँ। कराएपछि बिहान दबाई सबाई गरेर ती मनोकामना लगेर दबाई सबाई गरेर थपक्क ल्याएर छोडेर यो खाटामा त्यहाँ बसेकी थिएँ। यसलाई के भने मलाई जान्छु पनि भनेन, यसैले भनेर हिँडेका। अनि यो हाँसिरहेको थिएँ, म जान्छु, आमालाई पैसा सैसा पनि छैन, म खोजेर लिएर आउँछु, आमालाई दबाई गर्नु पर्ने हिँडेको छोरो आमा मरी बाँची के भयो कसो भयो छैन अहिलेसम्म। त्यो छोराको अनुहार कस्तो छ, त्यो बुहारीको अनुहार कस्तो छ मैले देखेको छैन अहिलेसम्म, छैन छैन। अनि त्यो आमा चाहिँ कुट्न आएको थियो कि न घर परिवार भाँड्न।
श्रीमानलाई गाली गरेँ, तर चाहे जसकै जाति होस्, ज्वाइँ त हो। मैले तिमी घरमा जाऊ, घरमा गएर कामको व्यवहार गर भने कतिखेप मैले भने हो।
बुवाले मेरै छेउमा पनि भन्नुभएको हो यो कुरो, तिमी सरकै घर जाऊ, मैले ज्वाइँ अस्तिदेखि तपाईँलाई भनेको के अरे अब नानीलाई बिचरा दुःख पाइन्, यो जेठी छोरी कति खोजिन होला, तपाईँ अस्ति नै जानु, यो नानीको भविष्य नबिगारिदिया हो, यो नानी यो पिउँसोको मैले भनेको यो ज्वाइँले नटेरेको भन्नुभयो बुवाले, मेरै छेउमा पनि भन्नुभएको।
हो, मैले भनेको अहिले पनि भन्छु, अहिले पनि जानुहोस् भने म बरु सहयोग गर्न म जान्छु, सबै गर्न जान्छु म। त्यस्तो म।